ल भन्नुहोस्, तपाईँहरूको समस्या के हो?
श्रीमान, मलाई यो दिदीले तेरो बाउको बिहे देखाइदिन्छु भन्नुभयो।
अनि तपाईँको बाउको बिहे अहिलेसम्म भएको छैन?
नभएको भए म कसरी जन्मिन्थेँ?
ए हो त। म्याडम, तपाईँले यी बाबुलाई यी बाबुको बाउको बिहे देखाइदिन्छु भनेर भनेकै हो त?
हो भने हो।
तपाईँ उसको बाउको बिहेमा जन्ती जानुभएको थियो?
छैन।
तपाईँसँग उसको बाउको बिहेको भिडियो रेकर्ड छ?
छैन।
अनि कसरी देखाउनुहुन्छ त बाउको बिहे? बाबु, म ग्यारेन्टी लिन्छु उहाँले तिम्रो बाउको बिहे कदापि देखाउन सक्नुहुन्न। अनि म्याडमको समस्या चाहिँ के छ नि?
यसले आचार संहिता नागेर न्युज बनाउँछ, यसलाई कारबाही हुनुपर्छ श्रीमान।
फेरि एकचोटि भन्नुहोस् त, मैले अन्तिमको शब्द अलि सुनिनँ नि।
श्रीमान।
हजुर। अनि बाबुले आचार संहिता नागेको हो त?
मैले घर अगाडिको सानो पर्खाल त अहिलेसम्म नाग्न सकेका छैन। त्यो आचार संहिता कसरी नाग्नु? त्यो चिज के हो मलाई थाहा छैन।
अझ थाहा छैन भन्छस्? नायिकाहरूलाई जे मन लाग्यो त्यही बोल्ने। श्रीमान, यसले मलाई रमाइलो गराइदिन्छु, भाइ हो कि बहिनी हो प्रष्ट देखाइदिन्छु भन्यो।
बाबु भनेकै हो त?
हो श्रीमान।
अनि तिमी भाइ हो कि बहिनी हो भन्ने कुरो अरूलाई थाहा छैन र अनि कसरी देखाउँछु भनेको त?
नागरिकतामा हुन्छ नि त, त्यही देखाउँछु भने श्रीमान।
ल, सबै चिजलाई मध्यनजर गर्दाखेरि तपाईँहरूको व्यक्तिगत रिसिभी देखियो। व्यक्तिगत कारणले यस्तो पवित्र चलचित्र क्षेत्रलाई धमिलो बनाउने, बेइज्जत गर्ने अधिकार कसैको पनि छैन। त्यसकारण म यो निर्णय गर्दछु कि तपाईँ पत्रकार, तपाईँ चलचित्रकर्मी दुवैजना मिल्नुहोस्, अहिले भर्खरै तुरन्तै मिल्नुहोस्। ल, मिल्नुको विकल्प छैन।
यस्ता पनि न्यायाधीश हुन्छन्, न्याय के हो थाहा छैन अहिलेसम्म। यसलाई त म आता छोड्दै छोड्दिनँ।